नमस्कार बाबु, नमस्कार।
नाम भनिदिनुहोस् न।
मेरो विष्णु हो बाबु, विष्णु।
विष्णु। विष्णु के हो?
बिदा।
विष्णु विदा।
हजुर।
हजुर, तपाईँको?
अनि बुबाको नाम?
चिजमान।
हजुर,
श्रीजमान विक।
चिजमान।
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 चिजमान विदा। हजुर। अनि को को बस्नुहुन्छ यो घरमा?
बुढा र बुढी नै हो बाबु।
अरू कोही छैन?
छोराहरू छन् बाहिर बाहिर यसो अलिअलि कमाइ साउदी कतार।
ए भनेपछि विदेश।
हजुर।
छोरीहरू विवाह भइसक्यो भनेपछि दुईजना मात्र बस्नुहुन्छ।
बिहे भइसक्यो बाबु। कहिले कहिले आउँछन् छोरा बुहारी।
हजुर हजुर। भनेपछि बुहारीहरू
छोरा बुहारी बालखाहरू पढ्ने भनेर पोखरा छन्।
ए पोखरामा। भनेपछि तपाईँहरू एक्लै हुनुहुन्छ है?
हजुर
बुढा र बुढी।
हजुर।
ठिक। अनि के छ, के गर्नुहुन्छ यतातिर?
के गर्ने क्या, केही गर्दैनौँ बाबु, के गरेर
के गर्ने केही नै, त्यो बुढाबुढी भयो, त्यो काम गर्ने।
अनि
त्यस्तो बुढाबुढीले के गरेर खाने? यसो अलिअलि सरकारले भत्ता दिन्छ,
किन त्यसमा किन के
म खिच्छु एकैछिन एकैछिन।
त्यही दिने कि नदिने, खाने कि नखाने खै।
हजुर, भन्नुहोस्, तपाईँले भत्ता कति पाइराख्नु भएको छ?
मैले त 8000 पाएछु के अरे, 70 पुगेँ त्यही के अरे बाबु, 71 72 पुगेँ।
हजुर, 8000 भनेको कति महिनामा पाउनुहुन्छ
भत्ता टाइममै दिन्छ।
4 महिनामा।
तपाईँ? 4 महिनामा 8000 भनेको महिनाको 2000 पाउनुभयो।
हजुर, त्यति नै हो,
अनि तपाईँले उयो होइन?
फोटो पनि लिन सक्छौँ। कसरी यसरी होइन?
त्यही खाने बस्ने।
ठिक हो। तपाईँले
तपाईँ जानुहोस् न। पर्दैन।
8000 8000 भनेपछि जस 2-2 हजार 4000 चाहिँ जस चिया चिनी खर्च पाउनुभयो तपाईँले।
बुढाले त पाउनु भएन, फाकैमा नि नदिने भनेर
ए एकै ठाउँमा दुईवटा भयो भनेर नदिने भनेर।
होला बाबु, त्यही भनेर नदियो।
ए अहिले लिनुहुन्न तपाईँले?
अहिले अब दिने रे भन्ने कुरा छ के अरे, अब
अब के गर्ने
होइन, सरकारको नियमअनुसार जस्तै भए पनि पाउनुपर्छ होइन, पाउनुपर्ने हो।
दिने कि नदिने हो के अरे बाबा, अहिले पाइएको छैन बुढाको।
पाउनुहुन्छ, अब पाउनुहुन्छ, एकैचोटि पाउनुहुन्छ होला।
हजुर
ठिकै छ, त्यो पाइने कुरा हो।
हजुर।
अनि के छ, यो त नजिकै तपाईँहरूको बारीहरू होला है, खेतबारी के छ?
ए बाँझो छ बाबु, खेतीपाती लाउन सकिएन।
बाँझो छ।
अलिअलि त्यो छ, बाँझै छ।
तपाईँहरूले बोट बिरुवा रोपिदिनु भयो भने हुन्थ्यो नि बरु।
ऊ ठाउँ त छ बिरुवा,
बिरुवा रोप्नु भएको छ? के को बिरुवा रोप्नु भएको छ?
उत्तिसको छ।
उत्तिसको रोप्नु भएको छ। आफैले रोप्नुभयो कि मान्छे लगाउनु भयो?
आफै उम्रेको हो बाबु, खेती लाएन उम्रियो।
आफै उम्रियो। ए भनेपछि बाँझो भएको कारणले गर्दा बिरुवा आफै उम्रियो।
हजुर।
ए हजुर। त्यसलाई के गर्नुभएको छ संरक्षण केही?
केही गरिएको छैन, अब आफ्नो तिरो तिर्दैछौँ, तिरिरहेको छ।
हजुर, तिरो तिरिराख्नु भएको छ। भनेपछि यस सरकारी कारबाहीबाट आफू चाहिँ बचिराख्नु भएको छ होइन, आफ्नो जग्गा जमिनलाई जोगाइराख्नु भएको छ होइन?
हजुर हजुर।
ठिक छ। भनेपछि अब यहाँनिर तपाईँहरूले दुईजना मात्र बुढाबुढी बस्ने भइसकेपछि आफै मात्र रहनुभयो, अरू पाहुनाहरूलाई त्यसरी स्वागत गर्न पाउनुहुन्न तपाईँले है? गर्नुहुन्न, सकिएन सकिएन।
हामीले के को सकेको, सकिएन सकिन्न, अब आफ्नै खाना त कसरी खाने बाबु।
ठिक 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 ठिक। भनेपछि आफै खाना बनाउनुहुन्छ, खानुहुन्छ, तपाईँको दिनचर्या यसरी नै बित्छ।
हजुर। के गरौँ त नि, बाटो हिँड्ने कहिले कहिले यसो सुख दुःख विचार गर्ने होइन,
ठिक। हजुर हजुर। यहाँनिर हुने कार्यक्रमहरूमा पनि तपाईँ सहभागी हुनुहुन्छ होला नि?
हिँडिन्छ कहिले कहिले। हिजो गइयो नारी दिवसको त्यता
हिजो कता जानुभयो? हजुर, नारी दिवसको विशेष कार्यक्रम थियो
रमाइलो थियो हाम्रो
आमा समूहको।
आमा समूहको नारी दिवस महिला समूह।
ओ महिला समूह।
हजुर।
ए ठिक छ। भनेपछि अनि बुबा
हजुर,
जस काम गर्न छोड्नुभयो सबै?
के गर्ने के बाबु?
सकिएन है, सकिएन।
के गर्ने बाबु, यस्तो छ
हो, ए ठिक छ। अब
अहिले कति वर्ष हुन्छ?
उमेर तपाईँको कति भयो?
मेरो 70 71 72 73मा छु बाबु, के ढाँटेर म हुन्छ?
तपाईँको कति भयो?
मेरो 77।
77 भयो। भनेपछि ठिक छ, हामी त्यतिको बाँच्न पाउने हो कि होइन?
ए हामी नि रोगी भयो बाबु, त्यस्तै भएर
होइन होइन, जस हामी हाम्रो उमेरका खानपान त्यस्तै अनुसारको हुन्छ, खानपानमा सबै मिसावट हुने भएको कारणले गर्दा हामीलाई चाहिँ शङ्का छ कि हामी त्यतिको वर्ष बाँच्नु पाउनु एकदम अहोभाग्यको कुरा हो होइन?
बादमा हुन्छ किन
हामी अलि रोग नलागिकन मर्न पायो भनेको रोग राखिएको छ नि त, दुई तिनवटा कुखुरा छ, त्यही दुई तिनवटा कुखुरा छ।
भनेपछि गाईबस्तु केही राख्नु भएको छैन तपाईँले? के कुखुरा चाहिँ पाल्नु भएको छ है? कुखुरा पाल्नलाई जस अब आफूसँगै भएको अन्न दिए पुगेको होइन?
खाना नि कसले लाएर हुने के बाबु, खेती
अनि खानेकुरा कहाँबाट ल्याउनुहुन्छ?
पोखराबाटै ल्याइन्छ, यहीँ दोकानमा किनिन्छ।
भनेपछि छोरा बुहारीले?
छोरा बुहारीले कहिले कहिले ल्याइदिन्छन्।
हजुर। भनेपछि अनि अब चामलहरू किन्नै पर्यो।
चामल किन्न पर्छ, सबै किन्ने भयो नि बाबु, दाउरा सुद्धा किन्न परेपछि
सबै किन्नु पऱ्यो,
जस अरूलाई ल्याइदिए भन्नु पर्यो अथवा किनेर उसले ल्याउनु पर्यो।
पैसा दिन पर्यो नि बाबु, पैसा नि तोकमा हुन पर्यो, नभए के दिने हो?
किन्नै पऱ्यो बाबु। पैसा दिनु
ठिक हो। भनेपछि
घर भएर घरले खान दिनुहुन्छ।
हजुर। ए सबै कुरा ल्याउनु पर्ने भयो। यस छोरा बुहारीले नै अलिअलि हेर्छन् होला,
हेर्छन् बालखाहरू पढ्नेमा छन् उतै बाबु,
उतै घर बनाएर बसेको त होइनन् नि?
खोइ बनाए जस्तै त भएछ अब, कसो कसो।
भनेपछि थाहा छैन।
आफ्नो आफ्नो चुलो गरेर खाइन्छन् के अरे बाबु, त्यही त हो।
अनि नत्र भने तपाईँलाई पाउने महिनाको 2000ले त खाना त नपुग्ला।
पुग्दैन।
अनि त्यही त, अब काहीँ केहीबाट सहयोग त पाउनुहुन्छ होला।
छोराहरूले दिन्छन् नि कहिले कहिले।
छोराहरूले। तपाईँ कति भाइ छोरा?
तिनवटा छ,
तिनवटा छन्। तिनवटा मध्ये एउटा पोखरा, तिनैवटा पोखरा बस्नु।
तिनैवटा पोखरा, तिनैवटाको पर्नेमा र बसे है बालखाहरू।
ए,
त्यसो भएपछि
जस आमा बुबासँग बस्छु भन्ने कोही पनि कसैले चाहेन कि तपाईँहरूले
आइजाइ गर्छन्।
आइजाइ गर्छन्।
के तपाईँहरू आफै नै उहाँहरूसँग बस्न चाहनुहुन्छ
आउनै
होइन, किन नलाग्नु नि, हामी हाम्रो बुहारीसित बस्न किन महिनै पछि आउनुहुन्छ नि बुहारीहरू बाबु।
कि आफ्नो आफ्नो घर उहाँ गरेर? ए ए न त तपाईँहरूले यहाँ यो ठाउँ छोड्न मन लागेन?
होइन, जस तपाईँहरूलाई यो ठाउँ छोड्न मन लागेन।
हामी यहाँ उहाँ गर्मी छ,
हजुर,
ए
यहाँ कहिले जाडो भयो नि, यहाँ त शीतलो छ नि बाबु।
यो त त्यही त, अब सानैदेखि हुर्के खेलेको ठाउँ होइन, हावापानी मिल्यो, अन्त के होला कसो होला होइन, त्यही माथि अर्काको ठाउँमा गएर आफू त्यो ठाउँमा बानी पर्नु पर्यो होइन।
त्यही न, हावापानी मिल्यो। तल गयो भने गर्मी त्यस्तै, आउँछ गर्मी चढ्यो, अनि मच्छर त्यस्तै लाग्ने, गाडीको झन्झन झन्झन, बुढाबुढी भएपछि बाटो काट्न सकिन्न, यहाँ आनन्दै छ।
हो, धुवाँ धुलो त्यस्तै छ होइन, बुढाबुढी मान्छेलाई यही आनन्द ठाउँ छ। ए हजुर, ए त्यही त, ठिकै छ। हामीले खास यस्तै कुरा गर्नको लागि हो होइन। अनि अब तपाईँहरूलाई थाहा होला, यो नजिकै भएका वन जङ्गलहरू संरक्षणमा यहाँका युवाहरू कतिको लागिरहेका छन्, यहाँका तपाईँका छिमेकीहरू कतिको लागिरहेका छन्?
वनको लागि,
हजुर
वनको लागि अब के के हो के के हो बुझ्न सकिएको छैन बाबु।
हजुर, जस अलिअलि थाहा होला, यहाँनिर केही मन लाग्ने तरिकाले रुख बिरुवा काट्न पाइन्छ पाइँदैन?
यसो मन लाग्दी रुख काटेका छ कि छैनन् कि यस्तो
नै त्यो त पुर्जी चाहियो भने पुर्जी काट्नु।
पुर्जी
पुर्जी काट्नु
काट्नु पर्यो होइन, केही रकम तिर्नु पर्यो, शुल्क
ए रकम
पर्छ, पर्छ, तिर्न पर्छ।
तिर्नु पर्यो। अनि रुख एउटा एक यदि ठुलो रुख सिँगै काट्नु पर्यो भने अर्को रोप्ने चलन छ कि छैन?
यही पलाउँछ नि बाबु,
पलाउन त पलाउँछ, त्यही पनि हुन त यहाँ समस्या त
अहिले
यो ठाउँमा
नहोला।
त्यस्तो घना जङ्गलमा रोप्ने कुरा आएन,
समस्या नहोला।
हजुर हजुर, यो खुल्ला
हजुर।
आफ्नो आफ्नो खुल्ला ठाउँमा सेरोफेरोमा चाहिँ रोप्नु।
ठाउँमा
रोप्न पाइन्छ।
ए
भनेपछि यो साइड साइडमा भएका बस्तीहरू मैले देख्दा चाहिँ रुख काटेर बनाएको जस्तो लाग्यो कि।
यिनीहरू
हजुर, अलि
हजुर।
होइन बाबु, माथि माथि होइन,
माथि माथि कतिपय चाहिँ त्यस्तै देखेँ मैले, रुखहरू पनि काटिएको अवस्था देखेँ होइन कति केही ठाउँमा।
काटेको होइन, यो त म काटेको होइन बाबु, पलाउँछ,
ए
यहाँ चाहिँ भन्नुभएको होइन,
काटेरै पलाउँछ के वन जङ्गलमा त।
हजुर,
त्यो त घर बनाउन लागि आफ्नो
होइन, रोप्दा राम्रो हुन्छ नि त, रोप्दाखेरि राम्रो हुन्छ नि त,
होइन, मैले भन्नु खोजेको घर बनाउने ठाउँमा चाहिँ त्यो रुख
रोप्नेको चलनै छैन, कहाँ रोप्ने त नि।
यो चलन छैन।
काटेर चाहिँ त्यो रुख काटिसकेपछि भनेको जङ्गल फडानी गरेर चाहिँ घरहरू पनि बनाइरहेको देखेँ मैले कति ठाउँमा, एक दुई ठाउँमा
यो घाँसको बुटाहरू बरु चलन छ, घाँस रोप्ने, यस्तो
घर
होइन।
बुटा रोप्ने चलन छैन बाबु।
भनेपछि उहाँहरूलाई नि यहाँको उसले त्यसरी गर्न दिन्छ।
त्यो जस्तो छ उस्तै भनिदिए भयो नि। कहाँ रे बाबु तपाईँ घर
यो त आफ्नो निजीको बारीको पऱ्यो नि त।
दामी छ।
भनेपछि
निजी बारीमा
कहाँ बस्नुहुन्छ तपाईँ?
निजीमा चाहिँ निजीमा आफूले लगाएको चाहिँ त्यो हो।
चाहिँ काट्नलाई
त्यो आफूले लगाएको
भनेपछि सामुदायिक उसभित्र परेन,
परेन त्यो चाहिँ।
त्यो परेन।
तपाईँ सुटिङमा आउनुभएको होइन एकपल्ट?
वनभित्र परेन। हुन्छ, हस् हस्,
हजुर,
सुटिङमा अब मैले सुटिङमा आए जस्तो लागेर।
यो कुरा मिठो कुरा गर्न पाइयो, यसको लागि धन्यवाद है।
के छैन।
हस्, तपाईँलाई पनि धन्यवाद, आमालाई पनि धन्यवाद।